यहाँ हेर्न सक्नुहुन्छ डेन्जर फ्लो भयो कि यहाँबाट यसरी गयो होइन, त्यहाँ डाँडा टक्क यस्तै झरेको। भगवान् जुराइदेऊ एउटा, मलाई एउटा जुराइदेऊ है, मलाई एउटा जुराइदिनु है, तपाईँलाई म कोटी कोटी धन्यवाद दिन्छु। 1 2 3 स्टार्ट। आमा, तपाईँहरूले यस्तै भ्यू हेर्न सक्नुहुन्छ कि मेरो गाउँबाट है। Hello, what's up beautiful people, welcome back to my channel. कोही नयाँ हुनुहुन्छ भने श्री माकी मगर है च्यानललाई सबैजनाले सब्सक्राइब गरिदिनु होला भन्दै आज पनि म मेरो गाउँमा छु होइन। बिहान नै गाउँ आएको थिएँ, तपाईँहरूले हेर्न सक्नुहुन्छ यस्तो हालत छ यहाँ। तपाईँले हेर्न सक्नुहुन्छ डेन्जर उस भइरहेको छ कि जे होस्। यो चाहिँ मेरो गाउँ भयो होइन, तपाईँले हेर्न सक्नुहुन्छ। यो गएर खुँदी हो भने यो मजकोट है, गएर खुँदी मजकोट डेन्जर ठाउँ। तपाईँले त हेर्न सक्नुहुन्छ कुहिरो दामी, आमा के साह्रो कुहिरो, जस राम्रो छ। यो त मेरो घोडा, अनि घोडामा सवार गर्ने मान्छे म यसरी हिँडिरहेको छु यता होइन। आमा यो चौतारो यार यत्री छ यार, हामी सानो हुने बेला नि यत्रै थियो यो, हामी अब यत्रो भएर नि यत्रो भइसक्यो कि यत्रै छ क्या। यस्तै मर्निङ सर्ट है यो, मर्निङ भ्यू हेर्नु होला। ट्याङ टडाङ है, दामी देखिरहेको छु क्या बिहान मर्निङ सर्ट। ठ्याक्कै यसको पछाडिपट्टि डेन्जर घाम निस्किरहेको छ कि, सानो गोलो भएर निस्क्यो अनि डेन्जर देखिरहेको छ कि। अनि उता नि त्यस्तै के अरे कुहिरो छ कि त्यहाँ, आमा त्यसले त मनै खाछ हौ मेरो। ए यहाँ बिहान बिहानै आएको होला, हेर्न सक्नुहुन्छ डेन्जर देखिरहेको छ है। जे होस् यहाँ तल गाउँ टक्क तल हेर्नुभयो भने तपाईँले यहाँ के देख्न सक्नुहुन्छ भन्दाखेरि कुहिरोले ढाकिएको यसरी नै यता पुरै छ। यो चाहिँ दमौली जाने साइड हो भने यो चाहिँ दमौली, अनि यो चाहिँ धनबस जाने साइड भनेको पारिपट्टि सेटाङ छ होइन, रेसिङ जाने यही नै हो गाइस। अनि ओ त्यहाँ केटाहरू गोठतिर गइरहेको रहेछ होइन, गेम खेल्ने होइन आज भनेको खै भेना भन्छन् के अरे सालोले। अनि यो जुन यो बाटो खनेको छ नि यो चाहिँ मणिचौतार जाने। अनि अब के देखाउँ, डेन्जर डेन्जर फुल फुल फुलेर रहेछ है यहाँ। डेन्जर चरा आउँछ कि खै, कहाँ गयो नदेखिने रहेछ, घाम लागेन नि त। हेर्नु होला यही नै हो मेरो गाउँ होइन, डेन्जर देखिरहेको थियो। जति जति उज्यालो भइरहेको छ त्यति त्यति डेन्जर देखिरहेको छ कि। अघि नै उहाँ बस्ने बेलामा कालो कालो थियो देखाएको थियो, मगर टङ बोल्छु म फेरि, देखाएको थियो। अहिले चाहिँ जे होस् राम्रो देखिरहेको छ। आमा पारी हेर्नु त डेन्जर क्लियर देखिरहेको छ होइन। अनि यहाँ आयो फेरि यहाँ गाउँ गएर हुँदै त्योपट्टि छ मजकोट चाहिँ, मजकोट देखाउनु हुन्थ्यो कि कस्तो माथिको उसले छेकेर रहेछ क्या। यो चाहिँ मजकोट, यो चाहिँ गएर हुँदै देख्न सक्नुहुन्छ यो मजकोट होइन। अनि यो चाहिँ दिपक मावि है, अनि सानैदेखि पढेको म। यहाँ चाहिँ एउटा इम्लीको बोट पनि छ कि हेर्नु होला गाइस। म चाहिँ यसरी टक्क छोटो मिठो भिडियो बनाउनु लागेको हो, त्यति उस भन्दा पनि डेन्जर भ्यू देखिरहेको छ कि आज। अनि हेर्न सक्नुहुन्छ कुहिरोले डेन्जरै छेक्या रहेछ क्या, डेन्जर देखिरहेको छ कि, त्यही भएर मैले भिडियो बनाएको। अनि तपाईँहरू यो ठाउँमा घुम्न आउन सक्नुहुन्छ बिहानै।
बिहानै आउनुभयो भने अझै पनि तपाईँहरूले यस्तै कुहिरोले ढाकिएको डेन्जर भ्यू देख्न सक्नुहुन्छ। त्यही नै भन्न चाहन्छु। अब भने म अझै अगाडि गएर छापमा गएर देखाउने छु होइन, छापमा के कस्तो छ होइन, त्यहाँबाट के कस्तो देखिन्छ भनेको डाँडा के अरे खुँदी डाँडा भन्ने ठाउँबाट होइन के कस्तो देखिन्छ म त्यो देखाउने नै छु। भिडियो अन्तिमसम्म हेरिदिनु होला। कोही नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गर्न नभुल्नु होला र पुरानो हुनुहुन्छ भने फेरि एकपटक चाहिँ बेल आइकनलाई चेक गर्नु होला। सम्पूर्णले लाइक पनि गर्नु पर्यो, कमेन्ट पनि गर्नु पर्यो है गाइज। त्यही नै भन्न चाहन्छु। अब भने म यहाँबाट हिँड्न लागेको यता अनि सेटाङदेखि जम्मै यो चाहिँ माथिको चाहिँ बलकोट डाँडा भनिन्छ है हामीले। अब हामीले चाहिँ त्यसरी बुझेको हो, चिनेको बलकोट डाँडा। अनि त्यही नै हो। हुन्छ गाइज, माथि गएर भेटौँ है। ल है गाइज, म तपाईँहरूलाई एउटा चिज देखाउन गइराखेको छु। बाइक त तपाईँले देखिसक्नु भएको छ होइन। 1 2 3 स्टार्ट। तपाईँहरूले यति भ्यू हेर्न सक्नुहुन्छ कि मेरो गाउँबाट है। Can observe this kinds of view from my village. So let's visit guys. तपाईँले यस्तो भिजिट गर्नु होला। त्यो डेन्जर देखिरहेको छ कि होइन, अनएक्सपेक्टेड। मैले यत्तिको एक्सपेक्ट चाहिँ गरेको थिएन यत्तिको राम्रो देखिन्छ भनेर। टक्क आएको। यहाँ होटल छ, यही नै हो दिपक मावि। यहाँ दिपक मावि छ भने गाउँ यता तल भयो होइन। यतापट्टि चाहिँ हामी हुर्क्या है। फेरि यो क्षेत्र छ नि तपाईँको उयो यता चाहिँ म हुर्किया हो। यहाँ यो डाँडा भन्दा यतापट्टि चाहिँ जम्मै बारी छ क्या त्यहाँ। हाम्रो खलकहरूको, हाम्रो इष्टमित्रहरू अनि भन्नाले हाम्रो दाजुभाइहरूको अनि हाम्रो छ क्या त्यहाँ। अनि हामी त्यहीँ हुर्किया हो क्या। त्यहीँ अब खेती किसान गर्ने, त्यहीँ बाख्रा अथवा यो हाम्रो के अरे पशु पक्षीहरू पालेर हामी त्यहीँ हुर्किया हो क्या। यहाँबाट उता, उताबाट यता जम्मै ओसर पसर हुन्छ नि सिजन वाइजमा, त्यसरी गरे हो। त्यो चाहिँ के अरे घनघोर कटुसको जङ्गल हो यो चाहिँ। डेन्जर कटुस पाउँछ है यो क्षेत्रमा। अनि अर्को कुरो भन्नुपर्दाखेरि चाहिँ वनकफल है, वनकफल चाहिँ डेन्जरै पाउँछ कि यो ठाउँमा। अरू त के भनौँ होइन, मैले बलकोट डाँडा भनेको यही डाँडा हो। यहाँ चाहिँ चैत दसैँमा पूजा हुन्छ। अनि अझै यही भ्यूलाई म डेन्जर तरिकाले देखाउन गइराखेको छु होइन गाइजहरू, स्टे ट्युन है। ल गाइज, म चाहिँ यहाँ टक्क छापमा आइपुग्यौँ, यताबाट आएको गाउँबाट। अनि यहाँ छापमा आइपुग्यौँ। यहाँ बाइक राखेर अब म तपाईँलाई नेक्स्ट लेभलको भ्यूहरू देखाउन गइराखेको छु। म चाहिँ यता छु है, फेरि म चाहिँ यसरी हिँडिराखेको छु। तपाईँलाई म नेक्स्ट लेभलको भ्यूहरू देखाउन गइराखेको छु। त्यसको लागि तपाईँहरू डाँडामा आउनुपर्ने हुन्छ है। कुन डाँडा भन्दाखेरि यो छाप डाँडा भनेको खुँदी डाँडा है, खुँदी रुसिङ गाउँपालिका वार्ड नम्बर 1 खुँदी। टक्क यहाँ आउनु होला। तपाईँले डेन्जर डेन्जर भ्यू देख्न सक्नुहुन्छ है। जता हेऱ्यो नि 360 भ्यू हो। तपाईँलाई म भन्छु अहिले होइन, म देखाउन गइराखेको छु। 360 भ्यू तपाईँले हेर्न सक्नुहुन्छ। हेर्नु के कस्तो लाग्छ त्यस्तै कमेन्ट गर्नु होला, प्रतिक्रिया दिनु होला, कमेन्ट गर्नु होला, प्रतिक्रिया दिनु होला, कमेन्ट गर्नु नभुल्नु होला भन्न चाहेँ। 360 भ्यू है, यताबाट यसरी हेरौँ होइन। यो चाहिँ यही छाप भयो होइन। ओ उता मेरो गाउँ टाक आमा अझै आउँदैछ है। म थोरै माथि जानुपर्ने छ कि, अनि गफ गर्दै जाऊँ न है गाइस। यहाँ चाहिँ चैते दसैँमा मेला लाग्ने गर्छ होइन। तपाईँहरू यहाँ आउन सक्नुहुन्छ, घुम्नु होला तपाईँहरू नि, के कस्तो लाग्छ होइन, त्यस्तै प्रतिक्रिया दिनु होला। अनि मैले दाज्न खोजेको चाहिँ होइन कि, तर यो खुँदी डाँडा भन्ने छ नि, मानुङ भन्दा पनि कम चाहिँ छैन है।
मानुङ डाँडाभन्दा कम चाहिँ छैन। तपाईँले यहाँ 360 भ्यू, डेन्जर 360 भ्यू देख्न सक्नुहुन्छ होइन। म त यहाँ दाङ परिरहेको छ, दाङ परिरहेको छ कि हेर्नु न, आमा डेन्जर फ्लो भइराखेको क्या। यहाँ हेर्न सक्नुहुन्छ डेन्जर फ्लो भयो क्या। यहाँबाट यसरी गयो होइन, त्यहाँ डाँडा टक्क यस्तै झरेको आमा कोइदिम भयो होइन। अनि यताको मेरो गाउँको डाँडा भयो, बल्को डाँडा, त्यो चाहिँ जङ। अनि तपाईँले अलि उता डाँडा, त्यो सानो डाँडा उताको छेउको डाँडा त्यो चाहिँ दुबुङ है। फेरि यो चाहिँ बेनकोट। अझै डेन्जर देखाउन लागेको छु है मैले है, हेर्नु होला। अनएक्सपेक्टेड है, मैले कति नै सोचेको थिएन गाइज, डेन्जर भइरहेको हो। डेन्जर टाइम आएछु कि म। हेलो गोरुज, त गोरुजहरू देख्न सक्नुहुन्छ। अनि म पनि यही झोले पारामा हिँडेर राखेको छु कि अरे क्या है। खासमा भन्ने भए हामीलाई भ्यू टावरै चाहिँदैन क्या, भ्यू टावरको आवश्यकै छैन क्या नेपालमा। हावादारीमा करोडौँ करोडौँ खर्च गर्छन् होइन, भ्यू टावर बनाउँछन्, त्यसले न के न के सुविधा दिए हुन्छ। त्यत्तिकै यस्तो डाँडामा आएर चिल मिठो हावा चलिरहेछ, त्यसपछि मिठो भ्यू देख्न सक्नुहुन्छ। मिठो भ्यू हेर्दै रमाउँदै गर्नु पर्दैन होइन। कहाँ यार मुला भ्यू टावर बनाउने रे करोडौँ करोडौँ खर्च गरेर। खै मैले त न्युजमा देखेको झन् कता कता पुरै भ्यू टावर बनाएको, त्यसले न के न के सुविधा देखाए, फुट्यो उद्घाटनै नगरिकन। हाम्रो असिका तामाङ दिदीले हाल्नु भएको थियो क्या, मैले त्यही देखेँ। करोडौँ करोडौँको त्यसरी खर्च गर्छन्। अनि तपाईँले देख्न सक्नुहुन्छ यहाँ मन्दिर छ होइन। ल भगवान् जुराइदेऊ एउटा, मलाई एउटा जुराइदेऊ है, मलाई एउटा जुराइदिनु है, तपाईँलाई म कोटी कोटी धन्यवाद दिन्छु। मैले उहाँसँग पनि वरदान मागेँ होइन, मलाई एउटा जुराइदिनु भगवान्। यता नि कुहिरै कुहिरो छ नि त होइन, कुहिरो। त्यसपछि यसरी आउँछौँ, यसरी आउँछौँ हामी यता। यो ऊ त्यो पारेको चाहिँ मानुङकोट है, ऊ त्यो चाहिँ मानुङकोट हो। टक्क यहाँबाट यता आयो झिल पारामा। यहाँ चाहिँ यहाँ तल चाहिँ दमौली छ है फेरि, यहाँ तल चाहिँ दमौली छ, दमौली। अनि यस्तै गरे आमा, ए आमा हो, अन्त मर्छु कि क्या हो अरे के। ल 360 भ्यू यही नै हो। आउनु होला गाइज होइन, रमाइलो गर्नु होला, डेन्जर रमाइलो हुनेछ होइन। तपाईँहरू यहाँ आएपछि साँच्चीकै म भन्छु कि तपाईँहरू पछुताउने छैन क्या, यहाँ आएर डेन्जरै रमाइलो हुनेछ कि, तपाईँले सोचे भन्दा दामी हुनेछ है यहाँ। त्यही भएर आउनु होला, तपाईँहरू आउनु होला, रमाइलो गर्नु होला। र मैले भने नि तपाईँहरू पछुताउनु पर्ने छैन क्या, यहाँ आएपछि तपाईँहरू पछुताउनु पर्ने हुन्न। अनि डेन्जर रमाइलो पाउनुहुन्छ तपाईँले, डेन्जर रमाइलो लिन सक्नुहुन्छ। अनि तपाईँले हिँड्नको लागि चाहिँ यहाँ टक्क ट्याप ट्याप ट्याक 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 हेर्न सक्नुहुन्छ, ट्याक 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 ट्याक, यस्तो डेन्जर देखिरहेको छ कि म यो भिडियो बनाउँछु भनेर आएको नि होइन कि, तर अनफर्चुनेटली अथवा सडनली अथवा के भनौँ अब है, के भन्छ त्यो कुन चाहिँ शब्द छ त्यो भन्नको लागि त्यही शब्द भनौँ न। अनि यहाँ के छ भन्दाखेरि अर्को न्यू थिङ्स हेर्नु होला है, दामी। यसलाई सिमलको उसो क्या। अनि हामीले के गर्थ्यौँ थाहा छ, अब यो सिमलको हुन्छ नि त, बिचको रानो भन्ने हुन्छ कि एउटा, उही निस्किने त हौ, छ है छैन त। हो यो रानो कहाँबाट निकालेको भन्दाखेरि यसको यो टुप, यो के भन्छ यो छ नि यो कालो भाग पछाडिबाट, यहाँबाट निकालेको है। के गर्थ्यौँ यसलाई हामीले? रानोलाई मात्रै खान्थ्यो, रातो चाहिँ खान्थेन। हामीले बच्चामा खाएको कुरा हो यो, जे गरे त्यही सिकाएको हो, त्यही भनेको मैले। सक्यो, मिठो दामी। यसरी नै जाउँ होइन अगाडि। अनि म अर्को कुरा नि भन्छु है गाइज, तपाईँहरू जो जतिले पनि मलाई सपोर्ट गरेर यत्तिको छोटो समयमा यत्तिको पुर्याइदिनु भएको छ होइन, यत्तिको माया गरिदिनु भएको छ, अनि सम्पूर्णलाई म भेरी भेरी thank you भन्न चाहन्छु है, फ्रम my heart है। मेरो मनदेखि आत्मादेखि नै तपाईँहरूलाई thank you भन्न चाहन्छु। त गोरुहरूले हेरेर बसिरहेको छ मलाई, मैले त्यो भन्यो भनेर के। अनि धेरै नै हुन्छ नि त, यत्तिको छोटो समयमा यत्तिको पुग्नु भनेको त मैले सोचेको थिएन कि, इमेजिन गरेको थिएन कि, बट I got it है। एन्ड मेरो मनैदेखि नै हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। अनि अरू के भनौँ, र नयाँ नयाँ भिडियोको लागि यसरी नै माया गरिदिनु होला। म नयाँ नयाँ भिडियोहरू कन्टेन्टहरू ल्याउने नै छु। अहिलेको अवस्थामा चाहिँ म अलि बिजी बिजी छु, अनि त्यो बिजी बिजी भएको कारणले मैले त्यति भिडियोहरू चाहिँ ल्याउन पाएको छैन। तर गाइज आफ्टर 1 मन्थ होइन, मैले धेरै प्लान गरिसकेको छु होइन, अनि म ल्याउने छु। हजुरहरूले माया गरिदिनु पऱ्यो, सपोर्ट गरिदिनु पऱ्यो, साथ दिनु पऱ्यो, त्यही नै भन्न चाहन्छु। तपाईँहरूले यहाँ मन्दिर देख्न सक्नुहुन्छ है, यहाँ पनि भनौँ न, यहाँ चाहिँ यो पहिलाकै हो कि, यो के भन्छ अब यो नेचुरल्ली भएको हो कि यो नाम चाहिँ मलाई थाहा भएन, तर दामी चाहिँ हो है यो। पहिला यो नेचुरल्ली बनेको हो, यो नेचुरल हो, कुनै यो खोपेर ल्याएर गरेको चाहिँ होइन यो। ल भगवान् मलाई एउटा जुराइदिनु है, तपाईँलाई म कोटी कोटी धन्यवाद दिनेछु। हो क्या, हो कि क्या? ल है 360 भ्यू, फेरि पनि 360 भ्यू कहाँबाट देखाइदिउँ म? ल है यहाँबाट है 360 भ्यू यहाँबाट है, दामी ल दामी। अनि त्यसरी नै त्यस्तै होस् गाइज। अब कोही नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नभुल्नु होला, अनि बेल आइकन पनि ट्याङ्ग थिचिदिनु होला र माया गरिदिनु होला भन्न चाहन्छु। ल यही नै हो, तपाईँले देख्न सक्नुहुन्छ है यहाँ मानुकोट छ होइन टक्क। अनि यहाँबाट चाहिँ सेती बगेर आउने हो। यता यो चाहिँ रिसिङ भेग भयो, तपाईँले यहाँ रिसिङको डाँडा पनि देख्न सक्नुहुन्छ, यो रिसिङ भयो, यो चाहिँ भालकुन भयो, अनि तपाईँले यो मानुकोट भयो। अनि उतापट्टिको के हो भन्थ्यो कि नामै बिर्स्यो हो, जो को कोले जान्नु भएको छ त्यो ठाउँको नाम, ऊ त्यो डाँडाको त्यो है, त्यो डाँडाको तपाईँले कमेन्ट गरिदिनु होला कमेन्टमा गएर। अनि यहाँ दमौली, यहाँभित्र चाहिँ दमौली छ है, फेरि यहाँ बाटो पनि देख्न सक्नुहुन्छ, डेन्जर भएको छ होइन, डेन्जर देखिरहेको छ। अनि यता नि त्यही हो, यो चाहिँ पोखरा साइड हो भने यो चाहिँ दुम्रे साइड है, दुम्रे अथवा काठमाडौँ साइड भनौँ न, अब यही साइडमा हो। जे होस् डेन्जर देखिरहेको छ कि आज चाहिँ अनएक्सपेक्टेडली भएको छ। अनि म यत्तिकै बनाउँछु भनेर हिँडेको नि होइन कि, म यत्तिकै डुल्दै डुल्दै आएको थिएँ त घरबाट। अनि त्यसपछि त सक भएँ कि देखिहाल्यो। अब मनले मानेन कि भिडियो गर्दिनँ भन्दा पनि यो मनले नै भिडियो गर तैँले भिडियो गर भनिरहेको थिएँ कि, त्यही भएर मैले भिडियो गरेँ, तपाईँहरूलाई देखाउन पाएँ, मौका पाएँ। अब अझ यसरी नै देखाउन मौका पाइयोस् भन्नको लागि तपाईँहरूले च्यानललाई सब्सक्राइब गरिदिनु होला, माया गरिदिनु होला, बेल आइकनलाई ड्याङ्ग थिचिदिनु होला, कमेन्ट गरिदिनु होला, सजेसन स्वरूप कमेन्ट गरिदिनु होला भन्न चाहन्छु। अब यो साइडमा हेर्नुभयो भने यो चाहिँ छाप है। है गाइज, आजको भ्यू यत्तिकै भयो होइन, डेन्जर छ, जे होस् डेन्जरै भयो नि त, त्यही नै भन्न चाहन्छु। अनि त्यही हो, यहीँ घुम्न आउनु होला, यहीँ होटेल नै छ, राम्रो राम्रो भ्यूहरू तपाईँले देख्न सक्नुहुनेछ। त्यही मजा लिने आनन्द लिनेको लागि हो तपाईँहरू आउने भनेकै, त्यही भएर आउनु होला, आनन्द लिएर जानु होला। तपाईँहरू आउनुभयो भने साँच्चीकै तपाईँहरू पछुताउनु पर्ने छैन है, म त्यही भन्न चाहन्छु। अब आजको भ्लग एन्ड गरौँ कि झैँ लागिसक्यो है मलाई। अब छोटो मिठो बनाउनुको लागि मेनली भनेको यो भ्यू देखेर चाहिँ मलाई लोभ लाग्यो कि, अनि यस्तो राम्रो भ्यू होइन मैले मिस गरेर रहेछु कि, म काठमाडौँ बसेर मैले मिस गरेर रहेछु कि। अनि त्यही भएर मैले त्यही देखाउनको लागि हो, त्यही नै हो। अब म मेरो बाइक भएको ठाउँमा आइपुगेँ। सम्पूर्णले यसरी नै माया स्नेह देखाइदिनु होला भन्दै आजको भ्लग यहीँ एन्ड गर्न चाहन्छु। Till the next new vlog, bye guys. खुदी डाँडाबाट देखिने भनेको यहाँ पारिपट्टि मानुङकोट। अब अलिक उता जानुहुन्थ्यो होइन, अलिक डेन्जर छ कि यहाँ फेरि, हिजो भर्खर पानी परे अलिक डर लाग्छ कि यहाँ फेरि, अब रिङ्गटो लाग्छ मलाई फेरि यस्तै भिरको टुप्पोमा हिँड्ने भनेपछि डेन्जर भिड छ फेरि यहाँ। भिड पनि दामी छ कि, भिड पनि त्यस्तै छ कि यहाँ ठाडै छ कि, त्यही भएर अलिक डर लाग्छ हिँड्नलाई। त्यही नै हो, त्यो माउन्टेन रेन्जहरू थोरै थोरै देखाएर रहेछ, त्यही नै हो। अब जे भ्यू देखाउनु पर्ने थियो होइन त्यही देखाइसकेँ mainly. Be strong, be healthy, be happy guys. Peace, bye.